11। Vishnumaya Shrestha Newari खाजाघर भरतपुर 15 मङ्गलपुरबाट 1005 1105। ग्लोबल एग्रो प्रोडक्ट्स प्राली भरतपुर 3 न्यू रोडबाट 35,000 जोरदार ताली सम्मान। शिवलाल शर्मा दामोदर गौतम भरतपुर 16 फुलचोक 5151। गोविन्द प्रसाद पौडेल भरतपुर 16 सानोगढी 1155। यदुनन्दन शरण देवघाट धाम 1 भरतपुर 1 देवघाट चितवनबाट 1055। मनबहादुर थापा भरतपुर 16 गरिमा टोल डाइन किराना पसल हो कि के हो यो अलिक बुझ्न सकिनँ मैले, किराना पसल 1155। एउटा गुप्तदान भनेर आएको छ 5555। अनलाइन आएको छ हेम भण्डारी लक्ष्मी भण्डारी टेक्सास अमेरिकाबाट 25,112 रुपियाँ अमेरिकाबाट पनि आएको छ। सगुन वाग्ले भरतपुर 16 550। दिल्ली बहादुर कार्की भरतपुर 15 मङ्गलपुर 555। होमनाथ देउपाने भरतपुर 16 देवी चोक 550। खडानन्द शर्मा भरतपुर 5 आनन्द मार्ग गलकोट चमुवाबाट 550। लेखनाथ भट्टराई भरतपुर 5 आनन्द मार्ग 705। जगन्नाथ गौतम भरतपुर 5 आनन्द मार्ग 550। नारायणी महिला समूह भरतपुर 4 यज्ञपुरी आनन्द टोल 3505। टेकबहादुर बानिया भरतपुर 16 नवीन चोक 7 केजी आटा। पदम प्रसाद पाण्डे अमर बस्ती हरिहर टोल 550। 12 घरे आमा समूह भरतपुर 3 12 घरे 5105। बाबुराम अधिकारी पवित्र अधिकारी समस्त परिवार पितृहरूको स्मृतिमा 11,111। धर्मदत्त सुवेदी टोपला देवी सुवेदी भरतपुर 4 लक्ष्मीपुर 21,155। देवनाथ घिमिरे झपर्दी 4 कालीगण्डकी नवलपुर टोलबाट 21,560। ज्ञानेन्द्र अधिकारी गैँडाकोट 5 1005। देवनारायण कणेल भरतपुर 4 नवदुर्गा टोल 50,050। कृष्ण प्रसाद सापकोटा देवचुली 5 राधाकृष्ण टोल नवलपुर 2505। केशव घिमिरे भरतपुर 15 1100। वासुदेव पौडेल भरतपुर 15 1100। विमला ढुङ्गाना भरतपुर 4 605। सीतादेवी पण्डित भरतपुर 4 वैदिक नगर 555। पार्वती ढुङ्गाना भरतपुर 4 625। मनोकामना आमा समूह गैँडाकोट 2 1105। दुर्गादेवी बानिया भरतपुर 16 विजयनगर 1005। चुडामणि कणेल भरतपुर 4 लङ्को 2005। चन्द्रकुमारी पोखरेल भरतपुर 16 शरणपुर 555। उदय राज सिगदेल भरतपुर 26 ज्योतिनगर 5155। कपिल खनाल भरतपुर 11 1105। नारायण प्रसाद कणेल भरतपुरबाट 555। मनोकामना आमा समूह गैँडाकोट 2 1105। जितलाल कणेल गैँडाकोट 5 वैकुण्ठ नगरबाट 1100। राधाकृष्ण मन्दिर भरतपुर 4 आनन्दपुरबाट 7450। गोप्यदान भनेर यहाँ 10,111 आएको छ। कौशिला खरेल भरतपुर 4बाट 15,555। कृष्णचन्द्र भट्टराई रुक्मिणी आमा रुक्मिणी भट्टराई श्रीमती प्रभा भट्टराई भरतपुर 4 लक्ष्मीपुरबाट 3010 रुपियाँ। शान्ति घिमिरे ब्राह्मण भोजनको लागि भनेर भरतपुर 15 गोपाल चोकबाट 2100 प्रदान गर्नुभएको छ। उज्यालो आमा सभा भरतपुर 4 लक्ष्मीपुरबाट 5151। ज्ञानेश्वर शिव मन्दिर तथा भजन समूह भरतपुर 16 8620। गङ्गाराम पौडेल भरतपुर 16 ब्रह्मपुर 1155। लक्ष्मी आचार्य भरतपुर 4 लक्ष्मीपुर 1020। शोभाकान्त काफ्ले गैँडाकोट 1 2100। गुप्तदान 555। गुप्तदान 555। हिमलाल पाण्डे गैँडाकोट 2 भ्रिकुटी चोक 1010। आनन्द आमासभा भरतपुर 15 गोपाल चोक 5115, सरी गोपाल चोक 5105। हरिलाल कणेल भरतपुर 15 जगन्नाथ चोक 550। रामप्रसाद पौडेल भरतपुर 16 शिवघाट 5555। लक्ष्मीकान्त आचार्य झपर्दी 4 नवलपुर 1010। रेशमी राज लम्साल गैँडाकोट 2 5550। विश्वदासी पौडेल गैँडाकोट 1 1100। गोमा ढकाल भरतपुर 4 शिवघाट 3005। कल्याण अधिकारी भरतपुर 16 5500। शान्तागिरी भरतपुर 16 शिवघाट 10,110, न्यौपाने हार्डवेयर भरतपुर 16 फुर्ती चोकबाट 21,105। न्यौपाने हार्डवेयर भरतपुरबाट हामीलाई धेरै नै सहयोग प्राप्त भएको छ। पटक पटक इँटा बालुवा ढुङ्गा ल्याउनका लागि जति बेला भनौँ त्यति बेला फोनको भरमा फोन गर्ने बित्तिकै तुरुन्त पठाइदिनु भएको छ। हामीलाई ज्यादै नै अप्ठ्यारो परेको थियो, हामीलाई यहाँ धेरै नै काम थियो। त्यस्तो अवस्था पनि फोन गर्ने बित्तिकै पैसा पनि नदिइकन उधारो न्यौपाने हार्डवेयरले हामीलाई सहयोग गर्नुभएको छ। एकपटक जोरदार तालले सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। जहाँबाट ढुङ्गा, इँटा, माटो, बालुवा, गिटी, फलामहरू हामीले ल्याउन सकेका छौँ, ल्याएका छौँ। त्यस्तै प्रकारले यमप्रसाद अधिकारी भरतपुर 5 आनन्दपुर 1010, उमानन्द कमला समिति गैँडाकोट 2 शिवान्यास चोक 1105, कमला लम्साल रूपन्देही ओम सतिया 1 16,001, धनराज गिरी भरतपुर 16 सुन्दर चोक 1020, अरुणकान्त पोखरेल भरतपुर 4 लक्ष्मीपुरबाट 10,105, राधाकृष्ण महिला समूह भरतपुर 4 लक्ष्मीपुरबाट 5,565, अप्सरा थपलिया देव नारायण नन्दमाया थपलियाको स्मृतिमा 1005 प्रदान गर्नुभएको छ। सम्पूर्ण भक्तजनहरूको लागि एकपटक जोरदार तालले सम्मान। समादरणीय भक्तवृन्दहरू, यो अहिले केही समय पहिलाको हो, यो लगभग 1:30 बजेसम्मको समयको यो दानदाताको नामावली हो। त्यसभन्दा पछाडिको नामावलीहरू सचिवालयमा तयार हुँदैछन्। हामी पुनः वाचन गर्नेछौँ। अहिले हाम्रो 3 बजे लगभग चितवन जिल्लाका प्रमुख जिल्लाधिकारी प्रकाश पौडेलजीको आगमन हुँदैछ। तत्पश्चात हामी सम्मान कार्यक्रमलाई पनि जोड्ने नै छौँ, सम्मान पत्रलाई हामी जोड्ने नै छौँ। त्यति बेला पनि पुनः हामी नामहरू वाचन गर्नेछौँ। आउनुहोस्, अहिले पनि एउटा छोटो मिठो भजन, तत्पश्चात पुनः हामी महाराजजीका मुखारविन्दबाट श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा अमृत रसहरूलाई हामीले श्रवण गर्न पाउनेछौँ, कथारूपी दिव्य अमृतलाई पान गर्न पाउनेछौँ। जय जय श्री राधेश्याम।
हे गोकुल बजार घुम्न मन थियो, गोकुल बजार घुम्न मन थियो, कोही छैन मलाई घुमाउन लगिदिने, कोही छैन, कोही छैन घुमाउन लैजाने कोही। गोकुल बजार घुम्नलाई र गोकुल बजार घुम्नलाई र कोही छैन घुमाउन लगिदिने, कोही छैन, कोही छैन घुमाउन लगिदिने, कोही छैन। दही र माखन खान मन थियो, दही र माखन खान मन थियो, कोही छैन चोरेर ल्याइदिने, कोही छैन, कोही छैन चोरेर ल्याइदिने, कोही छैन। दही र माखन खान मन थियो, दही र माखन खान मन थियो, कोही छैन चोरेर ल्याइदिने, कोही छैन, कोही छैन चोरेर ल्याइदिने, कोही छैन।
छैन, वृन्दावन लैजाने कोही छैन, कोही छैन, वृन्दावन लैजाने।
भक्तवत्सल भगवान की, श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम, जय श्री राधे। श्रीमद्भागवत कथा का प्रेमी भक्तजनहरू आउनुहोस्, अगाडिको प्रसङ्ग सुनौ। जब भगवान दिनुहुन्छ, हिन्दीमा भनिन्छ जब भगवान देते हैं तो छप्पर फाड़ के देते हैं। एक फल बेच्ने वाली थी, फल ल्याऊ फल ल्याऊ फल ल्याऊ फल लिनु भन्दै आउनुभएछ। अनि कन्हैयाले सुन्नुभयो आवाज, कुदेर जानुभयो फल लिनलाई। उनले आफ्नो टोक्राबाट फल निकाल्दा कन्हैयाका हातमा अलिकति धान लिएर जानुभएछ, त्यो पनि झरेछ, अलिअलि बचेका छन्, त्यही टोक्रामा हालिदिनु भयो। अनि जय राधे श्री राधे। अनि त्यसैमा हालिदिएपछि जय श्री राधे। अब बिचारी लिएर गइन्, अब आफ्नो टोक्राले लगेर अनि त्यसमा खोलेर हेर्दा त घरमा पुगेर त्यहाँ त फल एउटै छैन, सब गायब भएछ, रत्नै रत्नले भरेको, पुरै रत्न। भगवान दिनुहुन्छ, म भनेर दिनुहुन्न, यसरी दिनुहुन्छ भगवान, वास्तवमा दिनुहुन्छ। भगवानलाई थाहा छ कहिले के चाहिन्छ भन्ने कुरा, तर उनको एकै एउटै कुरो भगवानको भएर त रहौँ, भगवानको शरणमा त रहनु, भगवानले व्यवस्था गर्नुहुन्छ, दिनुहुन्छ, पक्का छ यो कुरो, सबैलाई दिनुहुन्छ। एकजना हरियाणामा एक हनुमानजीका उपासक पुजारी थिए। बेचारा पुजारी हनुमानजीको पूजा गर्नुहुन्थ्यो। हनुमानजीको पूजा गर्न अब उनकी छोरी बिहे गर्ने लायक भएन, उनीसँग छैन केही, त्यति साह्रो मान्छेहरू आउँदैन थियो, अलिअलि आउँथ्यो बिचरा, खानापिना नै मुस्किल पर्थ्यो। अनि भगवान हनुमानजीलाई भन्नुभएछ, हनुमानजी अब एक काम कर लो, ये लड़की की शादी करनी, आप व्यवस्था कर दो। अनि त्यो बेलामा अरे 5000 मा विवाह हुन्थ्यो, त्यो बेलाको कुरो। अनि हनुमानजी ने क्या किया, ठीक है, हनुमानजीले त भित्रैबाट भन्नुभयो नि। अनि एउटा कारण बनेछ, एउटा मान्छेको पैसा फसेको रहेछ, कोही 20 वर्षदेखि दिएको रहेछ, अनि उसले केही जमिन बेचेछ। अब गएछ नि हनुमानजी, यदि त्यसले मलाई दियो भने म 5000 हजुरलाई अर्पण गर्छु भनेर त्यो गएछ। नभन्दै त्यो कहिलेदेखि फसेको 10,000 रुपियाँ थियो, 10,000 उसले थपक्कन दिएछ। अनि 5000 हनुमानजीलाई चढाएर घर गए। अनि एकजना सेठजी आएछन्, कोही बनिया दर्शन गर्न, त 5000 पो छ त्यहाँ सामने, पैसा देखेर थपक्कन उठाएर आफ्नो गोजामा हालेर गएछन्। अनि पुजारीलाई थाहा भएन त्यो कुरो, पूजा गरेर गइसकेका थिए। अनि रात्रिका बेलामा भगवानले स्वप्न दिनुभएछ त्यो बनियालाई, बनिया तू भगत बनना चाहता है और मंदिर से मेरे पास से पैसा उठा के लाता है, 5000 में और 5000 रख के 10,000 वहां रख जा, नहीं तो तेरा खैर नहीं है। अब 5000 और बढाएर त्यहाँ राखिनेछ भने तँलाई म छोड्दिनँ भनेपछि हनुमानजी भएर थरथर काम्न थाले त्यो। अनि थपक्कन बिहान बिहानै नुहाइ धुवाइ गरेर गएछ। अनि 10,000 पुजारी त्यति बेला पूजा गर्दै हुनुहुन्थ्यो, थपक्कन 10,000 राख्यो। अनि होइन हौ हजुर त कहिल्यै 1 रुपियाँ पनि चढाउनु हुन्न थियो, आज 10-10 हजार रुपियाँ के हो भन्दा उसले कहानी सुनाएछ, यस्तो यस्तो भयो, यहाँबाट मैले लगेको थिएँ, हनुमानजीले मलाई रातिदेखि नै म परेसान छु, हनुमानजीले यसो भन्नुभयो ल।
अनि त्यसले 5000 चाहिएको थियो पुजारीलाई, और हनुमानजीले 10,000 दिलाइदिनु भयो। हेर्नु त भगवान दिनुहुन्छ कि हुन्न? ल कस्तो अद्भुत घटना छ नि। त त्यस्ता दयालु हुनुहुन्छ भगवान, भक्त वत्सल भगवान की। एकजना सोध्दै हुन्थ्यो भक्त वत्सल भनेको चाहिँ के हो भनेर। हिजोको कुरो, भक्त वत्सल भनेर बाछा हुन्छ नि, सानो साना बाछा बाछी त गाईले कसरी चाटेको हुन्छ, कति प्रेम गर्नुहुन्छ त्यससँग। हो यस्तै भक्त भगवान पनि भक्तहरूसँग प्रेम गर्नुहुन्छ अरे क्या। भक्त वत्सल भनेको थियो, त्यस्ता हुनुहुन्छ भक्त वत्सल भगवान। अनि यसरी यो प्रसङ्ग हजुरहरू श्रवण गर्दै हुनुहुन्छ कि अगाडि अब भगवान त्यहाँबाट सबैले विचार गरे कहाँ जाने भने वृन्दावन, वनम वृन्दावनम नाम पशव्यम नव काननम, ल जाउँ भनेर अनि नन्दगाम पुग्नु भएछ। प्रसङ्ग अब धेरै नै राम्रो छ, अरू विस्तारमा छ, फेरि कहिले मौका मिल्दाखेरि अरू विस्तारको पनि सुन्न सक्नुहुनेछ। अब पुगेपछि अनि त्यहाँ पुगिसकेपछि सबै आनन्द मङ्गल भयो। अब भगवान बाछा चराउन जानुभयो, 4 वर्षको अवस्था छ भएछ। अनि सबभन्दा पहिले भगवानले वत्सासुरलाई उद्धार गर्नुभयो। त्यसपछि बकासुर, बकुला हुन्छ नि, आएछ ए लामो, त्यसले चाहिँ चुच्चो चाहिँ यसो भाँडेर भगवानलाई निलेछ। अनि ग्वालबालहरूले भने अरे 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 खायो रे खायो रे खायो भनेछ। अनि भगवानले भित्रबाट एकदम शरीरलाई चाहिँ गरम गर्नुभएछ, त्यो घबराएर त्यसले बाहिर निकाल्यो। अनि भगवानले दुईटै चुचालाई पक्रेर चर्र तानिदिनु भयो। अनि त्यो बकासुर असुर थियो, बगुलाको रूपमा आएको थियो, आज त्यसको उद्धार गरिदिनु। भक्तवत्सल भगवान की। अनि त्यसपछि अब अघासुरलाई पनि उद्धार गर्नुभयो। अघासुर अजिङ्गर बनेर आएको थियो, त्यसको पनि उद्धार गर्नुभयो। अब भगवानले कालिया नाग, कालिया नाग भन्छ वयम खला सवोत्पत्त्या तामसा दीर्घमन्यवः, मैं मेरो त बडा तामसी हूँ, बहुत धेरै समय पछि पनि बदला लिने वाला हूँ। अब जय जय कोही कार्यकर्ता यो के जय राधे। अनि यसरी यो प्रसङ्ग आउँछ। अनि यसै गरिकन भगवानको यो लीला बडा अद्भुत छ। अघासुर को पनि उद्धार भयो। वनभोज, सबैजना मिलेर वनभोज गर्नुहुन्छ, सबैले के के ल्याएको छ। त्यति बेला भगवान्ले ए ब्रजवासी ग्वालबालहरूको जुठो खानुभयो। वात्सल्य भाव छ त्यहाँ, वात्सल्य भाव। अनि यहाँ सखा भाव, सख्य भाव। सखाहरूमा त आपसमा मित्र हुन् नि त, मित्र भएपछि अब खाइदिनु भयो। ब्रह्माजीले हेर्नुभयो, अरे यो त कोही पुराण पुरुषोत्तम होइन, पुराण पुरुषोत्तम भए त यस्तो नगर्नु पर्ने भनेर परीक्षा गर्न त्यो बाछाहरूलाई लानुभयो पहिले। फेरि अनि बाछा हेर्न भगवान जानुभयो, यता ग्वालबालहरूलाई लानुभयो। ग्वाला जति थिए नि भगवानका मित्र सखा सबैलाई लानुभयो। अनि भगवानले आएर हेर्दा त कोही छैनन् त, उता बाछा छैनन्, यता हाम्रा मित्र यी हजारौँ थिए एउटै छैनन्। आफै त बाछा बन्नुभयो, आफै भगवान सखा बन्नुभयो, स्वयं नै आफै बनेर बस गाई बाछा चराउने, बेलुका पुग्ने घरमा आमाहरूले धेरै नै माया गर्ने। अब किन स्वयं कृष्ण ब्रजवासी, यसै त महिमा छ। ब्रजवासी भनेको कृष्णको रूप हो। हामीले त्यहाँ गएर उनको दोष हेर्ने होइन। कृष्णको रूप कसरी भक्तमालमा एउटा आउँछ नारायण स्वामीजीको कथा। परम पूजनीय नारायण स्वामीजी हुनुहुन्थ्यो गोकुलमा। गोकुल, अब त्यो गोकुलमा भिक्षा गर्नुहुँदा सन्यासी महात्मा, म राधे राधे नबोल्ने, म त ओम नमो नारायण अनि त्यसरी बोल्ने। अब हुँदै एक दिनको कुरो, उहाँ ओम नमो नारायण ओम नमो नारायण बोल्ने, एउटा घरमा पुग्नु भएछ, ओम नमो नारायण, हाँ बाबा कहाँ लिएको, ब्रजभाषामा, अरे बाबा कहाँ लिएको, दूध चाहिए, घिउ चाहिए कि वो आटो चाहिए, चुन भन्छ नि आटालाई, चुन लिएको, कहाँ लिएको दूध, बोलेको भाइ चुन दे दो।
अब मैया दुईजना, एउटा छोरा र एउटा छोरी, साना साना रहेछन् रे। एउटा 1 वर्षकी छोरी, 2-3 वर्षको छोरो, दुईजनालाई अनि दुध र दलिया खुवाउँदै हुनुहुन्थ्यो। अनि मैयाले तत्कालै यसो हात पुछेर, मैयाहरूको गङ्गा जमुना सबै हुन्छ अरे, शुद्ध पवित्र साडीमै क्या एक छेउमा पुछेर यसो पुछ्नुभयो हात त्यो दलियाको, अरू गएर त्यो आटा ल्याउनु भयो, पिठो क्या, गहुँको पिठो। अरे मैया ये तो अशुद्ध हो गया, झूठा है, ये नहीं चाहिए मुझे, ल मना गरिदिनु भयो। अनि रुक जाओ बाबा मैले क्या हूँ। अनि अब हात धुनु थाल्नु, हात धोएर फेरि त्यही जहाँ थियो एउटा ठुलो माटाको भाँडामा त्यसबाट निकालेको त, अनि निकाल्दा जय जय, अनि त्यो निकालेको त उहाँले, अनि अब वो किस काम का जो तुम्हारे झूठे हाथ से पहले ही उसमें हात लगा देने छिप गई, वो तो बेकार हो गया, इसमें से नहीं चाहिए। अच्छा तो रुक जाओ बाबा, अभी लाओ मैं। बस तुरंत एउटा कचौरा लिएर छिमेकीमा गएर लिएर आउँदाखेरि ऊ त लिन गएको, यता यो जो दुईजना छोरा र छोरी थिए त्यहाँ त छोरा छोरी छैन नि त, राधा र कृष्णको स्वरूप पो देख्यो उनले, साक्षात राधा कृष्णको स्वरूप। अब यो राधा कृष्णको दिव्य स्वरूप देखेपछि त समाधि लाग्यो बाबालाई, उभि उभिकन समाधि, अब शुद्ध बुद्ध छैन बाहिरको। मैया आए, अरे बाबा, ओ बाबा, हो बाबा। अब बाबा उहाँ भए पो बोल्ने हो त समाधिस्थ छैन, प्रिया प्रीतमको दिव्य धाममा पुगिसक्नु भयो त आनन्दमा। अरे बाबा हल्लाउनु भयो, अनि ले बोलेको ना चाहिए, यो उठाएर आफू आफ्नो पास जो थियो त्यो पनि उहाँले गाईका डुँडमा हालिदिनु भयो। अनि मोको त यामे ते दे दे, ये जो दोनों बच्चा खाँदैछ नि दूध दलिया, अब पहले चाहिँ झुटो, अरे बाबा तू बड़ो पागल है, पहले तो झूठो कह रहा हो और अब कह रहा हो भाई मैं ते दे दे, अब मैं कैसे दूं, अरे मोको तो यही मैं ते दे। अब मैया ने कहा बाबा मुँह पे पाप मत चढ़ा, मैं नहीं दूंगी, ये तो झूठो है, मैं ये झूठो कसरी दिउँ भनेर भन्दा, अनि आफै गएर यसो हात फैलाउँदा ती राधा कृष्ण स्वरूप भगवान्ले हातमा राखिदिनु भयो। अनि उनले त्यो खाए। अब खाएको त महाराज झलमल्ल प्रिया प्रीतम हृदयमा देख्न थाल्नुभयो। अनि भन्नुभयो, मैं नहीं देखूं और को, मोहि न दिखे और, मैं नित देख्यो ही करूं तुम दोनों सब ठोर। सर्वत्र भगवान का दर्शन, और कोई है ही नहीं जगत में, जित देखो तित तू ही तू। तो इस तरीका से परब्रह्म परमात्मा के दर्शन करके नारायण स्वामी आनंद में मगन हुए। उस दिन के बाद में प्रिया प्रीतम के गुणगान करने लग गए। कोई नारायण स्वामी ने बड़े सुंदर सुंदर पद भी लिखे हैं, बहुत कुछ। आहा, नारायण जब कृपा कर संत पधारे धाम, आगे ही से ठाड़े हो कीजे दंड प्रणाम। संत मिल जाए तो बोलते कि दंडवत प्रणाम करो, उनकी सेवा करो। नारायण स्वामी को तो लबालब हो गए प्रिया प्रीतम की उस दिव्य स्वरूप में, सब कुछ भूल गए वो। अब यो वृंदावनको लीला, यस्ता यस्ता रसिक सन्तहरू त्यहाँ हुनुहुन्छ, यस्ता यस्ता महान विभूतिहरूको त्यहाँ निवास छ। तर हामीहरू यसछिन जान्छौँ, अलि छिटै छिटै यता दर्शन गरेर उता भने आइहाल्छौँ, कहाँ थाहा हुन्छ, सङ्गत गर्दा थाहा हुन्छ। यो केवल यो नसोच्नु होला कि कहीँ मिडियामा आउने वाले अथवा यो युट्युबमा हेर्ने देखिने महात्माहरू नै महान होलान्, त्यो भुल त्यो नगरौँ। उहाँहरू पनि हुन सक्नुहुन्छ, तर कहीँ पनि नआउने महात्माहरू पनि त्यस्ता हुनुहुन्छ। ब्रजमा त एक से एक महापुरुष आज पनि। त्यसो हुँदाखेरि यो बुझ्नुपर्ने कुरा। अब ब्रह्माजीले हेर्नुभयो, कथा जाउँ है, ब्रह्माजीले के हेर्नुभयो कि आफै सबै कुरो बनिसकेपछि भगवान आफै ग्वालबाल पनि बन्नुभयो, आफै अरू बाछाहरू पनि बनेपछि अनि ब्रह्माजीले हेर्नुभयो, अरे एक वर्ष भयो आज पनि त्यही, अरू सबै भोजन गर्दैछन्, अर्को बाछा चराउँदैछन्, बाछा पनि छन्, ग्वालबाल एक एक गरेर काउन्ट गर्न गिन्ती गर्न थाल्नुभयो। जतिवटा बाछा त्यहाँ छन् त्यतिवटा आफ्नो पासमा, जतिवटा ग्वालबालहरू जतिजना छन् त्यति नै छन् त्यहाँ पनि। अब ब्रह्माजीलाई चाहिँ भ्रम भएछ, बारम्बार देख्दा पनि कोही फरक छैन गिन्तीमा पनि। अनि ब्रह्माजी आउनुभयो, आएर भगवानको चरणमा निवेदन गर्न थाल्नुभयो। अरू ब्रह्माजीले स्तुति गर्नुभयो। अब मोहित भइसकेपछि के गर्ने, अब अरू केही उपाय छैन। अब ब्रह्माजी भन्न थाल्नुभयो, नौमेड्यते प्रभपुषे तडिदम्बराय गुञ्जावतं सबरिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। हे प्रभु, यदि कोही छ दुनियाँमा स्तुति गर्ने योग्य भने त भगवान हजुर नै हुनुहुन्छ, अरू को छ र? कसको चाहिँ हामीहरू यसैले भन्छ शुभाशुभ परित्यागी, शुभ र अशुभ सबै छोडिदेऊ, स्तुति गर्ने योग्य केवल परमात्मा, सन्त र भगवन्त। यो जान्नुपर्ने कुरो चाहिँ हामी एउटाको अनि आज बढाइ गरिन्छ, भोलि उसको बुराइ गरिन्छ, अरू बहुत राम्रो भनिन्छ, भोलि धेरै नराम्रो भनिन्छ, कसको निन्दा गरिन्छ, कसको केही। यो सबैभन्दा ठुलो कमी चाहिँ साधकहरूमा अर्काको चर्चा र निन्दा, योभन्दा निकृष्ट कर्म के होला? यो अगाडि बढ्न सक्दैन। यो धेरै नै दोषयुक्त कर्म हो। यो त्यो सम्प्रदायको हो, ती सन्यासी हुन्, ती बैरागी हुन्, ती श्री वैष्णव हुन्, ती निम्बार्की हुन्, ती त भैया इस्कोन वाले हुन्, ती ऊ हुन्। यो नभन्ने कसैका बारेमा, सबैमा प्रणाम गर्ने, सबै भगवानका हुन्, सबै सनातनी हुन्। हामीहरू सनातन धर्मलाई मान्ने, सबैलाई प्रणाम गर्ने, कसैको निन्दा नगर्ने। निन्दा गर्दा चाहिँ दोष लाग्छ है, कदापि गर्नु हुँदैन निन्दा। जय राधे। यो बुझ्नु पर्नेछ। त यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यसैले यो निर्णय गर्न जानु कथाका माध्यमले कसैको पनि बुराई नगर्ने, कसैको निन्दा नगर्ने हुँदैन। हामीहरूले नेगेटिभ त सोच्नै हुँदैन। यदि जीवनमा सफलता मिल्नु छ भने कहिले पनि कसैका बारेमा पनि नेगेटिभ नसोच्नु। नेगेटिभ चाहिँ बिल्कुल आउनै हुँदैन, दिमागमा आउँदै नआओस् न, मनमा आउँदै नआओस् न। कसैका प्रति त्यस्तो भावना, कसैलाई दुःख दिने भावना, कसैलाई कष्ट दिने भावना नआओस्। एकदम पवित्र विचार भावना, सबैमा दयाको भावना आओस्। दया नभइकन त हुँदैन। दया बिनु सन्त कसाई, दया छैन भने सन्तलाई पनि कसाई भनेको छ। दया गरेन भने दया चाहिँ गर्नुपर्छ है। भगवानका प्रति जो सद्भाव हुनुपर्छ, दया भाव हुनुपर्छ। अब यसै गरिकन भन्नुहुन्छ कि यस्ता परब्रह्म परमात्माको बिन्ती गरेर उहाँले ब्रह्माजीले स्तुति गर्नुभयो। अनि एउटा कुरो भन्नुहुन्छ कि तावत रागादयस्तेनास्तावत् कारागृहं गृहं तावन् मोहङ्घ्रिनिघटो यावत् कृष्ण न ते जनाः। यो बडा सुन्दर कुरो भन्नुभएछ। जो परब्रह्म परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्याम सुन्दर, अनि भन्नुहुन्छ कि हे श्याम सुन्दर भगवान, यो हजुरका चरणमा जबसम्म पूर्ण समर्पण हुँदैन, जबसम्म श्री कृष्णका बनिँदैन, तबसम्म के हुन्छ अरे संसारमा नै राग द्वेष आदि अनेक प्रकारका दोषले यो कारागारका अन्दर नै बन्धनमा छौँ रे हामीहरू। त्यो बन्धनबाट मुक्त हुने के चाहिँ उपाय के रहेछ भने जय जय भगवानको भइदिनु अरे, संसारको होइन, भगवानको। भगवानको नबनिकन हुँदैन। हामीहरू सनातनी आजदेखि होइन, युगल किशोर हमारे ठाकुर सदा सर्वदा हम जिनके हैं, आजदेखि हो र भगवानका अनादिकालबाट हामी भगवानकै हौँ। त्यही कुरो हामी वास्तवमा भगवानको हौँ। अब कोही बसेको छ, कोही जमिन बेच्दै त्यस्तै, अनि त्यसलाई दर्ता गर्नु त हो नि, त्यो यति त हो नि कुरो। अब यो दर्तै थिएन यो जमिन, अस्ति भर्खरै यो दर्ता भएको, दर्ता भएपछि त ढुक्क हुन्छ नि, अब कहीँ कसैको डर हुँदैन नि।
हामी बिना दर्ताको नै मन्दिर उहाँ जानु, बजारमा सुन्दर सुन्दर मूर्तिहरू कति राखेका हुन्छन्, तर कसैले उहाँ गएर आजसम्म कसैले देखेछ त्यहाँ फुल चढाउँदै फलहरू जसरी चढाउँछन् अनि दण्डवत गरेको कसैले देखिँदैन। किन? किनभने ती मूर्तिहरूको संस्कार भएको छैन, बिना संस्कारका छन्। अब त्यही मूर्ति किनेर ल्याएर अनि मन्दिरमा संस्कार गरेर प्राण प्रतिष्ठा गरेपछि अनि हजारौँको लाखौँको शीश झुक्छ त्यहाँ, सबैले मानेको हुन्छ। त्यति कुरो हो। अब संस्कार हुन चाहिँ जरुरी छ। संस्कार हुन्छ नि, व्रतबन्ध हुन्छ, त्यो पनि संस्कार हो, विवाह संस्कार हो। अनि संस्कार त धेरै प्रकारका छन्। यो संस्कारको चाहिँ कार्य सबभन्दा उत्तम कार्य हो। संस्कारी हुनु पर्यो, संस्कार कुनै तरिकाले। अब अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। क्या बात बताएछ यो नन्द बाबा आदि कति भाग्यशाली हैं, धन्य हुने ब्रजवासीहरू धन्य। अहो भाग्यम अहो भाग्यम, भाग्य नै महाभाग्यशाली यिनीहरू। अझ यो कुरो पनि बुझ्नु होला, एउटा हुन्छ भाग्यशाली, एउटा महाभाग्यशाली, दुईटा है। बडा गम्भीरताले सुन्नु होला। भाग्यशाली कसलाई भन्ने, महाभाग्यशाली कसलाई भन्ने? भाग्यशाली त्यो हो जसको राम्रो घर बनेको छ, प्लट छ, सबै छ, कारोबार राम्रो छ, देश विदेशमा छोराहरू छन्, अनि खूब अमेरिका अस्ट्रेलिया चारैतिर, अनि केही कमी छैन पैसाको, खुब ब्यालेन्स पनि राम्रो छ, ठिक छ भाग्य। छोरा छन् आज्ञाकारी, पति पत्नीमा प्रेम छ, घर राम्रो बनेको छ, भाग्यशाली, वाहन पनि छ। अनि त्यही व्यक्ति परम भाग्यशाली कहिले हुन्छ? त्यति भइकन पनि त्यो भगवानको शरणमा पुगेको छ, कुनै सन्तहरूको शरणमा गएर परम वैष्णव भएर भगवानको भजन गर्छ भने त्यो अब परम भाग्यशाली भयो। अब भाग्यशाली मात्र रहेन, त्यो परम भाग्यशाली हुन्छ। अनि त्यो अब भाग्यशाली एक तर्फले हुन सकिन्छ, पर महाभाग्यशाली सबै हुँदैनन् है। चाहे महाभाग्यशाली गरिबभन्दा गरिब पनि हुन सक्छ र महान धनवान पनि हुन सक्छन्। त्यसो हुँदा हामीले केवल भाग्यमै, भाग्यशाली त यहीँ तक सीमित छ, र महाभाग्यशाली भइयो भने भगवानका धामसम्मको उहाँ पुग्नेसम्मको हाम्रो क्षमता हुन्छ, भगवानको कृपा हुन्छ। त्यो कृपा प्राप्त चाहिँ हुनैपर्छ प्रत्येक प्राणीमा, प्रत्येक जीवमा, अनि मात्रै हाम्रो जीवन सफल हुन्छ। होइन भने ठिकै छ नि, अब धन पनि लिएर जाइँदैन, केही पनि जाँदैन, यो शरीर पनि जाँदैन, न कोही आफ्ना भन्ने जान्छन्, सबै यहीँ रहन्छन्। अनि के भाग्य, अलिक दिनको बस 4 दिन कि चाँदनी फेर अन्धेरी रात भन्छन्, त्यही कुरो। त्यसो हुँदा परम भाग्यशाली बन्ने, अहो भाग्यम अहो भाग्यम, कति ठाउँमा आएको छ यो, गोपिनीहरूलाई पनि भनेको छ महाभाग्यशाली। स्वागतम वो महाभागा प्रियङ्किङ करवाणी वो महाभागा, महाभाग्यशाली उही हो जो भगवान से युक्त भएका छन्, जो अनादिकालदेखि हामी भगवानका हौँ, यहाँ बिर्सेका छौँ भगवानलाई, अब फेरि सम्झिन थाल्यौँ, हामी त्यो विधि विधानले सम्झेका छौँ भने ती भाग्यशाली। भगवानलाई चाहिँ कहिले नबिर्सिने ती भाग्यशाली। आज नन्द बाबाहरूलाई यहाँ भाग्यशाली, ब्रजवासीहरूलाई परम भाग्यशाली भनियो। जय जय। यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम, पूर्ण ब्रह्म सनातन जसका एकदम घरमा छ, उनसे मित्रता छ, उनीसँग सम्बन्ध छ, भन्दा कति ठुलो कुरो हो। आज हामी पनि उनी परमात्मासँग ब्रह्मसँग सम्बन्धित हो जाउँ त कति ठुला, कति महान महानता आउँछ। यसको तात्पर्य यो हो, हामीहरू पनि एउटा संस्कारी बनौँ, हामीहरू पनि पवित्र, हाम्रो रहन सहन खानपान पवित्र होस्, भगवानका भएर रहौँ। अब यसै गरिकन अगाडिको प्रसङ्ग आउँछ कि धेनुकासुरलाई उद्धार गरेर गधाका रूपमा थियो। ब्रह्माजीले त माफी माग्नुभयो, क्षमा मागेर जानुभयो। यो ब्रह्म स्तुति बडा सुन्दर। अनि धेनुकासुरलाई उद्धार गरेको कालिया नागको कथा। भगवान 5 वर्षको पुरा भएर 6 वर्षमा लागेपछि अनि भगवान जानुभयो, गाई चराउन थाल्नु।
4 वर्षदेखि 6 वर्षसम्म बाछा चराउनु भयो, अनि 6 वर्षदेखि उपर अनि गाई चराउन थाल्नुभयो। भगवानले गौमाताको धेरै महत्त्व दिनुभएको छ। स्वयं नाङ्गै यानि कि जुत्ता चप्पल केही नलगाइकन वन वनमा गाई चराउनु भयो भगवानले। गौ सेवक हुनुहुन्थ्यो, त्यसैले गाईको सेवा पनि गर्नु छ। गाईको सेवा गरौँ भक्त, स्वार्थलाई त्याग गरेर, स्वार्थलाई त्याग गरेर गाईको सेवा गर्नु छ। गौ सेवा भनेको त धेरै ठुलो कुरो हो। गौ माताको कृपाले सबै सम्भव हुन्छ, यसैले गौ सेवा पनि गर्नुपर्छ। बोलिए गौ माता की जय। अब यो प्रसङ्ग बडा आनन्दको हजुरहरू श्रवण गर्दै हुनुहुन्थ्यो। अब अगाडि चाहिँ कालिया नागका पर कृपा गरेको, भगवान्ले कालिया नागमा पनि कृपा गर्नुभयो। त्यस्तो नागले अब के हुनु, किनभने खेल्दा खेल्दा दुईटा कथा छन् है। भगवान् कदममा चढेर जानुभयो, कालिया के हुनु विषैला जल थियो, विष थियो त्यो, गाईहरूलाई पनि नोक्सान गर्यो, ग्वालबालहरूलाई पनि पानी पिउँदै, अनि त्यसैले त्यसलाई शुद्ध गर्न जानुभयो। अनि कालिया नागको एक एक फनमा भगवान्ले नृत्य गर्नुभयो। अनि कालिया नागलाई कृपा गर्दाखेरि एउटा बडा अद्भुत यसमा श्लोक छ। यदि कालिया नागका जो पत्नीहरूले स्तुति गरेका छन् त्यो स्तुति बडा अद्भुत छ। त्यो कस्तो के भन्यो भने जब कालिया नाग मर्ने स्थितिमा आइसकेको थियो और उनका पत्नीहरूले भने अनुगृणीष्व भगवान प्राणां त्यजति पन्नगः स्त्रीणां न साधु सोच्यानां पतिः प्राण प्रदीयताम्। हे प्रभु कृपा गर्नुहोस्, अब यो सर्प मर्ने नै वाला छ, अब यो जिन्दा नहीं रहेगा, मर जाएगा, मर्ने वाला छ, हजुर कृपा गरिदिनुहोस्। साधु पुरुष सधैँ नै हामी अबलाहरू पर कृपा गर्नुहुन्छ साधुहरूले। अब पति प्राण प्रदीयताम, यो हाम्रा प्राण स्वरूप पतिको पतिदेवलाई दिनुहोस्, यो नमार्नुहोस् भनेर भनेपछि अनि ठिक हो। अब यस विषयमा हाम्रा विद्वानहरूले के भन्नुहुन्छ भने यस प्रसङ्गलाई, यदि कसैका पतिदेवलाई असाध्य रोग लागेको छ, ठिक हुँदैन भने उनकी श्रीमतीले यो मन्त्र जपे भने अनि ठिक हुन्छ। स्वयं नुहाइधुवाइ गरेर बसेर यसलाई जप्ने, यसो विधि सिकेर गर्दा उनलाई सन्चो हुन्छ है। त्यो भने सन्चो हुन्छ। त्यहाँ यसो जल राखेर यसो जलको छिर्काउ गरिदिने यसो, अनि फाइदा हुन्छ। असाध्य रोग त्यस्तो छ भने। अब कसैले भन्लान् कि अब कसैको हात भाँचिएको छ, पाउँ भाँचिएको छ त हस्पिटलमा त्यही क्रमले ठिक हुन्छ, त्यस्तै उस्तै रोगको लागि। अब यसपछि भगवान्ले कृपा गरिदिनु भयो कालिया नागलाई पनि, अनि भन्नुभयो यहाँ नबस, अब जा रमणक द्वीपमा, रमणक द्वीपमा पठाइदिनु भयो। अब आउनुहोस्, प्रलम्बासुरलाई उद्धार गरिसकेपछि यो यहाँ भगवान्ले एकपल्ट गाई र गोपहरूको रक्षा गर्दा दावानल अग्निलाई पनि पान गर्नुभयो, क्योंकि भगवानको मुख मुखाद अग्नि रजाए त मुखबाट अग्नि निक्लेको, अग्नि पान गर्नुहुन्छ। यो कालिया नागको प्रसङ्गमा पनि एउटा कुण्डमा भगवान अग्नि पान गरेर कुद्नु भएको थियो, त्यसलाई दावानल कुण्ड भनिन्छ। यसै गरिकन सज्जनौँ अगाडि वर्णन छ, यो शरद ऋतु वर्षा ऋतुहरूमा सबैमा भगवानको ही स्वरूप छ। जतिसुकै यहाँ पौधाहरू कीट पतङ्गहरू निक्ले पनि सबैमा भगवान नै हुनुहुन्छ भन्ने जान्नुपर्छ। अनि अगाडि गएर एउटा वेणु गीत, गोपिनीहरूको स्थिति के छ भने जति पनि गोपिनीहरू छन् सबै भगवानका प्रति विशेष भाव राख्ने, उनीहरूको दूरदृष्टि सिद्ध भइसकेको छ। यिन गोपिनीहरूको दूरदृष्टि सिद्ध भइरहेको छ। अनि बरहापीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपीसं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशद गीत कीर्तिः। प्राविशद गीत कीर्ति। यो के भने भगवानका शिरमा बरहा पीठम यानि कि मयूरको पंख लागेको सुन्दर मुकुट आदि धारण गर्ने, कर्णिकारम कर्ण यो हो, कानमा कन्नेरका पुष्प भनेको छ। कनेरको पुष्प जसमा सुगन्धहरू हुँदैन, त्यो भगवानलाई चढ्दैन, तर पनि त्यो शोभाका लागि ठिक हुन्छ। अब यस्तो अद्भुत स्वरूप छ भगवानको। अथवा कहाँ जाँदै हुन्छ? वृन्दावनमा प्रवेश गर्दै हुन्छ। ग्वालबालहरू जय हो जय हो जय हो भन्दैछ। यस्ता भगवान अनेक प्रकारका सुन्दर सुन्दर मालाहरू धारण गर्नुहुन्छ, पीताम्बर आदि छ। अनि भगवानलाई जयकार बोल्दैछ। भगवान वृन्दावनमा प्रवेश गर्दै हुनुहुन्छ। यो वृन्दावन भनेको हाम्रो आत्मस्वरूप हृदयमा प्रवेश गर्दै गर्दा कति आनन्द हुन्छ। भगवान सबैका हृदयमा प्रवेश सधैँ हुनुहुन्छ। त्यसैले भनेको छ, चाहे हजुरको उपासनामा राम कृष्ण नारायण अथवा शिवजी हुन्, दुर्गाजी हुन्, सबै भगवानकै स्वरूप हो। त्यसो हुँदाखेरि अद्भुत आनन्द अनि आउँछ। त भगवानको दर्शन गरौँ हृदयमा, हृदयमा सधैँ बास गर्नुपर्छ। यो यसरी भगवानले भनेर गोपिनीहरूले गाएका थिए वेणु गीत। अक्षणवतां फलमिदं न परं विदामः सख्य पशूननुविवेशयतोर्वयस्य हि वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वा निपीतमनुरक्तकटाक्षमोक्षं। जय हो। एक सखी भन्न थाले, हे प्रभु, अरे सखियों सुनो कि मैले त यस्तो देखेको छु कि जसलाई यो आँखा मिलेको छ नि, ऊ त्यसैको सार्थक छ अरे। जो बेलुका भगवान गाई चराएर आउँदाखेरिको दर्शन गर्ने, बिहान जाँदाखेरिको दर्शन, सधैँ भगवानको दर्शन गर्दा कति आनन्द हुन्छ। अनि अर्की सखीले भने, एउटा कुरो भन, यो बंसी बजाइरहनुहुन्छ भगवान, यो बाँसुरीले यस्तो के पुण्य कर्म गरेको रहेछ, सधैँ आफ्नो हातमा राख्नुहुन्छ, आफ्नो गालामा राख्नुहुन्छ, ओठमा लगाएर बजाउनुहुन्छ, यस्तो के यस्तो पुण्य गरेको थियो भन्दा एउटै सखी भन्छ, अरे सखी तिमीलाई थाहा छैन र यसको अन्दर छिद्र त कतिवटा छन् हेर, तर यसको अन्दर केही पनि छैन। यानि कि नौ नौ छिद्र हुँदा पनि भित्र चाहिँ केही छैन अरे। जसको भित्र कपट हुँदैन, निष्कपट हुन्छ, त्यसलाई भगवानले सधैँ आफ्नो पासमा राख्नुहुन्छ, छोड्नुहुन्न। कपट रहितम, कपट हुनुहुँदैन, अनि भगवानले कृपा गर्नुहुन्छ। जय जय। अब यस्तो भनेको छ। अनि यसपछि चीरहरणको प्रसङ्ग छ, अनि छिट्टै नै गोवर्धन पूजाको आउँछ। आउनुहोस्। यहाँ बडा सौभाग्य हजुरहरूको, एक एक दिनमा एक एक महापुरुषहरूको यहाँ आगमन भइरहेछ। हरि कीर्तन और वैदिक धर्मशाला देवघाटका संस्थापक सन्त श्री हरिकीर्तन बाबा और उहाँको पदार्पण भएको छ। आज हामीहरू पनि सब कृतार्थ हुन्छौँ। जय जय श्री राधे श्याम। अतिथिका रूपमा उहाँको अब पदार्पण हुने नै वाला छ। यहाँ हाम्रा हाँजी उहाँको चाहिँ आगमन भइसकेको छ र हामी सबैले उहाँलाई अब उहाँहरूको काम हाँजी ल जी धन्यवाद। यहीँबाट हामीले सबैले महाराजजीलाई जय जयकार गर्दै बस सन्त भगवान की जय अभिवादन गरौँ। धेरै राम्रो यस्ता महापुरुषहरूको दर्शन भइरहोस्, के आनन्द। सधैँ कहिले जनकपुरका स्वामीजी आउनुहुन्थ्यो त कहिले कुनै स्वामी, यस्तै नै सन्तहरूको दर्शन सधैँ भइरहेको छ। ल अब
भक्तवत्सल भगवानको हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन म त बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन आउँछु कृष्ण बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन आउँछु म त बाटो देखाइदेऊ। जय हो। ल अरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन आउँछु म त बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन आउँछु म त बाटो देखाइदेऊ। जय हो। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन आउँछु प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, वृन्दावन आउँछु प्रभु बाटो देखाइदेऊ। म त वृन्दावन आउँछु प्रभु बाटो देखाइदेऊ। म त वृन्दावन आउँछु प्रभु बाटो देखाइदेऊ। हरे हे कृष्ण दयाका खानी, सबै नाचौँ है। हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने।
राधे
जय हो। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन, हरि सोही वृन्दावन। हे कृष्ण दयाको खानी, हामीलाई गोकुल, हे कृष्ण दयाका खानी, हामीलाई गोकुल लाने कि नलाने।
श्री कृष्णचन्द्र भगवानको
गोकुल बजार जता कृष्ण उतै छ नजर, राधिकाको मनै पर। गोकुल बजार जता कृष्ण उतै छ नजर, राधिकाको मनै पर। अरे राधिकाको मनै पर, अरे राधिकाको मनै पर, अरे राधिकाको मनै पर, अरे राधिकाको मनै पर, अरे राधिकाको मनै पर।
भक्तवत्सल भगवान की।
जय हो।
जय राधेश्याम। समादरणीय भक्तवृन्दहरू, अहिले भर्खरै मलाई सूचना प्राप्त भइरहेको छ कि केही क्षणमा चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलज्यू, त्यस्तै प्रकारले चितवन जिल्लाका प्रहरी प्रवक्ता को पनि हामी बीच केही क्षणमा आगमन हुँदैछ। अब हामी केही क्षण महाराजजीको मुखारविन्दबाट कथा सत्सङ्ग प्रवचनलाई श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पहिला एउटा छोटो मिठो भजनमा हामी नृत्य गर्नेछौँ।
भक्तवत्सल भगवान की जय हो। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन, वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन, हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली। हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन, हाँसी हाँसी माया गाँसी नाच्यो मेरो मन। वृन्दावनमा कृष्ण वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे।
श्री राधे।
अरे मधुबनको मयूर जस्तै नाच्यो मेरो मन, मधुबनको मयूर जस्तै नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे। मधुबनको मयूर जस्तै नाच्यो मेरो मन, मधुबनको मयूर जस्तै नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच्यो मेरो मन, छम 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 नाच्यो मेरो मन। वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली रे, वृन्दावनमा कृष्णको मुरली रे।
भक्तवत्सल भगवान की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। श्याम।
हरे फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी। फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी। हे भगवान फुकाउ राधिका कृष्णजीको मोहनी। कृष्ण कन्हैया लाल को फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी, फुकाउ राधिका कृष्णजीको मोहनी, मोहनी हरे।
भक्तवत्सल भगवान की जय जय श्री राधे। भाव र प्रेम पूर्वक श्रवण गरौँ। हेमन्ते प्रथमे मासी नन्द ब्रज कुमारिकाः चेरुरवश्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम्। हे परीक्षित, हेमन्त ऋतुमा जय जय। अनि त्यसमा पनि प्रथम मास मार्गशीर्ष महिना। मार्गशीर्ष भन्ने त सबैलाई थाहा छ नि। मार्गशीर्ष भने मङ्सिर, मङ्सिरको महिना रहेछ। ब्रजकी कन्याहरू सबै मिलेर अब कात्यायनी देवीको पूजा गर्छन् र मन्त्र पढ्दा रहेछन्। ती कन्याहरू सबैले गुरुबाट मन्त्र प्राप्त गरेको रहेछन्। धेरै भन्छन् नि अहिले बेला भएको छैन, त यहाँ भागवतमा लेखेको छ। यति मन्त्रम जपन्त्यस्ता पूजाम चक्रु कुमारीका, ती कुमारी कन्याहरूले मन्त्रको जाप गर्दो रहेछन्। अब त्यसै जीवन बितिसक्यो, मन्त्र बिना मन्त्रको फेरि के हुन्छ? किताबमा पढेको मन्त्रले काम दिँदैन, यसो त्यो टिभीमा देखेर मोबाइलमा फुकेको मन्त्रले पनि काम दिँदैन नि। अनि कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः। के मागेका रहेछन् देवीसँग? हे माताजी, हे कात्यायनी, बस हे महादेवी, हे महामाये, हे महायोगिन्यधीश्वरी, हामीलाई अरू केही चाहिएको छैन, श्री कृष्ण हाम्रा पति बन्नु यो चाहियो। यो मिल्यो भने के चाहियो? मेरे तो गिरधर गोपाल दूसरो न कोही। मीराजीले भने मेरे तो गिरधर गोपाल दूसरो न कोही, दूसरा अर्को को हुन सक्छ र आफ्नो। त्यसैले यो कुरो बुझ्नु पर्यो। अब कन्याहरूले पनि गुरु मन्त्र जपेर अनि कात्यायनी देवीको पूजा गरेर श्री कृष्णलाई प्राप्ति गरेको। वृन्दावन जाँदा त्यो कात्यायनी देवीको मन्दिरमा दर्शन गर्नुहुन्छ धेरैजना। अनि एक महिना लगभग भएछ, तर उनले एउटा गल्ती गर्दा रहेछन्, बालुवामै यसो बनाएर पूजा चाहिँ गर्दो रहेछन्, तर नुहाउँदाखेरि चाहिँ गल्ती के गर्छन्, नुहाउँदा सबै कपडा उतारेर नुहाउँदा रहेछ। अनि भगवान् जानुभयो, पोको पारेर ती कपडा लिएर कदममा चढ्नुभयो। अनि लास्टमा एउटै कुरो भन्नुभयो भगवान्ले, अनि तिमीहरूले गरेको गल्ती चाहिँ यो हो, आज मैले यहाँ तिमीहरूको कपडा ल्याएँ, यदि अरू कसैले पोको पारेर लिएर गयो भने तिमीहरू कसरी घर जान्छौ, यो गल्ती नगर है भनेर भगवान्ले भन्नुभयो। एउटा यो कुरो। अर्को यो भनेको आवरण भङ्ग लीला। अलिक अध्यात्ममा जाउँ त, आवरण भङ्ग भनेको अब तिमीहरूलाई आज आयौ तिमीहरू दिनु न हाम्रो कपडा भन्दै, तिमीलाई आफू हामी चाहिँ स्त्री हौँ भन्ने तिमीलाई बोध छ। एक दिन यस्तो आउँछ मेरो साधन गर्दा गर्दै तिमीहरू यो पनि भुल्छौ, अनि म बन्सी बजाएर बाँसुरी बजाएर तिमीहरूलाई बोलाउँछु म शरदको पूर्णिमामा। अनि बोलाउनु भयो नि रासलीला गर्दा। त्यति बेला सुधबुध छैन, न कपडाको छ, न कोही शरीरको छ, न कुनै कामको छ, एकदम कुदेर भागेर जान्छन् भगवानको पास, अनि रासलीला हुन्छ। त्यो कथा पछिको हो। अब पहिले हामीले सुन्नुपर्ने कथा के छ भने, अब मथुराका ब्राह्मणीहरूका उप कृपा गर्नु। ब्राह्मणहरूले, अब ब्राह्मणहरू चाहिँ यज्ञ गर्दछन्, स्वाहा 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 गर्दछन्। भगवान्ले तिनीहरूलाई कृपा गर्नु थियो अनि पठाउनु भयो ग्वालबाल, जाओ भोजन लिएर आओ, म भोक लाग्दैछ भन्दै गोधुलीपुरम वृन्दावनमा गाई चराउँदै हुनुहुन्थ्यो भगवान्। अनि गए, ती पण्डितहरूले त वास्तै गरेनन् त। अनि भगवान्ले भन्नुभयो तिमीहरूले गल्ती गर्यौ नि, तिमी जाओ, अब तिमीहरू गएर ती ब्राह्मणीहरूसँग यज्ञपत्नीहरूसँग माग न भनेपछि अनि गए। गएर जसरी भनेको थियो तुरन्त यज्ञपत्नीहरू भोजन सजाएर लिएर हिँड्न थाले भगवान्तिर, भगवान्का पास पुग्नु छ।
अनि एउटा ब्राह्मणले चाहिँ कुदेर गए, आफ्नी पत्नीलाई पक्रेर लग्यो, अनि थुनी भित्र गरेर अनि बाहिरबाट त्यो साङ्लो लगाइदिइहाले। अनि पतिदेव यसो नगर्नु न हो, मलाई जान दिनु भन्दा भगवानका पास भगवान को हुन्छ र, त्यसरी जान पाइँदैन। भगवान भगवान हो भने पतिभन्दा ठुलो भगवान हुन्छ। ल त्यसो भए म आत्मस्वरूपले म छिट्टै नै जान्छु, आत्मस्वरूपले म मै पुग्छु भनेपछि बडा आत्माको कुराहरू छ, हामीहरू वेद उपनिषद पढ्ने, हामी त चाहिँ आत्माको कुरा गर्छस् भनेर बन्द गरेर जानुभयो। अनि नभन्दै उनले त शरीर तुरन्तै त्यागेर तत्काल भगवानका पास पुगे सबभन्दा पहिले। अनि उता पण्डितजी यज्ञ समाप्त गरेर आउँदाखेरि त दैलो खोल्दा त छैन नि त, ए लक्ष्मी लक्ष्मी भन्छ त, लक्ष्मी भए पो बोल्ने त्यहाँ, लक्ष्मी त पहिले भगवानको पास पुगिसके। अनि बिचरा बाहिर आएर रुन थाले ती नवयुवक पण्डित, रुँदै थिए। अनि अरूले भने किन रोको भन्दा मेरी पत्नी गई भने, तिम्री एक्लै गएर हाम्री पनि गएकी छन्, आइहाल्छन् नि भने, होइन मेरी त दुनियाँबाटै गई हो त, मैले त थुनेको थिएँ, अब आज छैन ऊ त, मरिछ ऊ त। ओहो हामीले ठिक गऱ्यौँ, न त हामीहरू पनि यही विचार थियो यसलाई रोकौँ भनेर, तर हामीले त्यो गऱ्यौँ न, तर ठिक भयो, अब कमसेकम आउँछन्। अब महाराजमा भगवान्लाई भोजन गराएर आउन थाले। आउँदाखेरि त्यो स्थिति थियो उनीहरूको कि बस जति थिए अनि जति थिए सबैले भोजन गरेर भने अब जाओ तिमीहरूभन्दा प्रभु, अब हजुरलाई छोडेर कहाँ जाने, हामीहरू सोधेर आएको होइन, हामीहरूलाई त अब भगाउँछन् त, त्यहाँ त जान आउन दिँदैनन्। भने यस्तो कुरो छैन, सुन जय जय। पतयो नाभ्यसूयेरन् पितृभ्रातृ सुतादयः लोकाश्च वो मयोपेता देवा अप्यनुमन्वते। हेर, तिम्रा पति पुत्र माता पिता भाइ बन्धु कोही पनि तिमीहरूको अब तिरस्कार गर्दैनन्। कारण के हो? के कारण? किनभने तिमी अब मेरा भइसक्यौ। हेर, देवताहरू पनि यसको अनुमोदन गर्दैछन्, यसको साक्षी छन् यिनीहरू, तिमीहरू चिन्ता नगर जाओ। अनि पासमा रहनु नै ठिक त्यो कुरो होइन देवी हो, के नजिकमा रहनु नै उत्तम हो त। अब जस्तै कसैले कुनै गुरुका शरण गर्दा गुरुका पासै रहनु उत्तम होइन नि, घरमा रहेर साधन गर्नु। त्यस्तै मेरा पासमा रहनु नै उत्तम होइन, र मेरो प्रीति ममा अनुराग हुनुपर्छ। यसैले जाऊ तिमी, मेरा ममा चाहिँ मन लगाउनु, अपने मन को मुझ में लगाओ और जाओ। अब घर में रहो परंतु मन मेरे में लगानो। मन मना भव मद भक्तो मद्याजी माम नमस्कुरु। ठीक है, ममै मन लगाऊ, मलाई नि नमस्कार गर, मलाई नि मेरो स्मरण गर भनेर भन्नुभयो। अनि नभन्दै उनीहरू गएका त महाराज सबै पतिहरू उभिएर आऊ कल्याणी, हे देवी, हे लक्ष्मी, हे गृह स्वामिनी आऊ भन्दै हात जोड्दै पो भित्र लगे त। हात जोडेर सबैले स्वागत गरे। अनि अहिले पनि त्यहाँका चौबे ब्राह्मणहरू आफ्नो माइतबाट कहीँबाट आउँदा हे लक्ष्मी आओ भनेर स्वागत गर्छन् आज पनि। ल जो भगवानको हुन्छ भने सबैले आदर गर्छन् नि, हामी भगवानकै नहुँदाखेरि त कसले गर्ने आदर? यसैले भगवानका हुनु पर्यो। संसारको कहिलेसम्म संसारको बनेर रहने, भगवानको हुने सबैजना भगवानको हुनु पर्यो। हुन त सबै भगवानको छौँ, तर ऐलानी जमिनमा कहिलेसम्म बस्ने? दर्ता त गर्नै पर्छ होइन? दर्ता भएको जमिन चाहिँ अनि पक्का हुन्छ, त्यसमा घर बनाउँदा पनि डर हुँदैन पछिलाई। अब ऐलानीमा घर बनाउँछ, कहिले थोडिदिने हुन्, कहिले फोडिदिने हुन्, कहिले भगाइदिने हुन् त्यहाँबाट। अनि त्यो सुकुम्बासी बनेर किन बस्ने? भगवानको भएर बस्नु पर्यो, रजिस्ट्री गरेर बस्नु पर्यो। भनेको मतलब यो बुझ्नुपर्ने हुन्छ। त अब हामीहरू सुन्दछौँ, भोग पनि आएछ गिरिराज महाराजको। अब गिरी गोवर्धनको लीला कथा सुन्दछौँ। गिरिराज महाराज की जय, जय हो भगवान। ल ठिक्क बेलामा उहाँले पनि ल्याउनु यो के भन्ने, यस्तो सुन्दर गिरिराज महाराज जस्तै स्वरूप बनाएर ल्याउनु भएछ। ल अब गोवर्धन लीला सुन्ने हामीहरू। अब इन्द्रले यज्ञ गर्दा रहेछन्। यहाँ अलिकति गम्भीर प्रसङ्ग छ, यो बुझ्ने प्रसङ्ग छ, किनभने परम्परागतको कुरालाई पनि तोडेर धेरैले भन्छ नि हाम्रो त परम्पराले चलिआएको, के को चल्ने परम्परा है, भगवान्ले त्यो परम्परालाई त हटाइदिनु हो। परम्परा त्यो होइन, अहिले भर्खर बनाएको परम्परा हाम्रो वैदिक सनातन धर्मको परम्परा त परम सात्विक परम्परा हो, शुद्ध परम्परा हो। हामी ऋषिमुनिका सन्तान हौँ। हामीले त्यो बिचमा आएर बिग्रेको परम्परालाई चाहिँ बिल्कुल फ्याँक्नुपर्छ घरबाट, त्यो कुरीतिहरूलाई मेटाउनुपर्छ। त्यो बिग्रेको परम्परालाई हाम्रो परम्परा भन्न पाइँदैन। ठिक छ, हाम्रो मनुष्य जीवन हो यो, बार बार मिल्दैन है, कसैलाई दुःख दिएर सुख मिल्दैन। नहीं चाहिए दिल दुखाना किसी का, सदा न रहेगा, सदा न रहा है, सदा न रहेगा ये जमाना किसी का। चार वेद छह शास्त्र में बात मिली है दो, सुख देने सुख होत है, दुख दिने दुख होए। कुनै पनि प्राणीलाई दुःख दिनु हुँदैन। हामीले यदि दुःख दियौँ भने दुःखै मिल्छ। त्यो चतुर्थ स्कन्धमा आएको थियो नि पनि, त्यो प्राचीन बढी ओ हेर्दैछन् उपर बडे बडे हिंसक जीवहरूले हेरेका छन् भने कि नारदजीले भन्नु थाहा छ यो हिंसक जीव तिमीलाई खानलाई हेरेका किन भने तिमीले यज्ञका नाममा कति कति पशुको हत्या गरेको छौ, अब हेर न तिम्रो त्यो बदला लिएर छोड्छन् भनेपछि थर थर काप्न थाल्यो। अनि त्यो स्थिति नहोस् हामीहरूलाई पनि। यो केवल यो जीवन होइन, जीवन यो जीवात्माको र परमात्माको मिलन हो। त्यो जीवन त्यो पनि हेर्ने हामीहरूले जन्म जन्मको कुरा हामीहरू जान्दछौँ, हामीहरू पुनर्जन्म पनि मान्नेवाला हौँ। शास्त्रले वेदले भनेको छ। त्यसैले हामीहरू शास्त्रको कुरोलाई मान्नुपर्छ। शास्त्रको कुरो मान्यौँ भने त स्थिति खराब हुन्छ। यसैले संक्षेपमा यसो बुझ्नेहरूले बुझ्नुहोला। यदि बुझेर साँच्चै नै यो शास्त्रीय मार्गमा हामीहरू आयो भने हाम्रो त कल्याण अहिलेदेखि नै कल्याण सुरु हुन्छ, तत्कालै हुन्छ, मनमा अत्यन्त शान्ति हुन्छ, बडा शान्ति मिल्छ। त्यो शान्तिको मार्ग हो यो। आउनुहोस्, इन्द्रको यज्ञ सालै पछि गर्दा रहेछन् ब्रजमा। अब कहिलेदेखि गरेको? इन्द्र भनेको देवताहरूका पनि राजा। अनि भगवानले भन्नुभयो, पिताजी एउटा कुरो भन्नुहोस् कि कथ्यतां मे पितः कोयं सम्भ्रमो व उपागतः किं फलं कस्य चोद्देशः केन वा साध्यते मखः। पिताजी हजुरहरूका बीचमा यो यत्रो बडो उत्सव आउँदैछ नि, यो के हो? यो धेरै धेरै तयारी हुँदैछ नि, यो कुन चाहिँ देवताको के कुन उद्देश्यले पूजा गर्ने हो, यसको फल के हो, के मलाई बताउनुहुन्छ? अनि एउटा कुरो अझै भगवानले भन्नुभएको छ, धेरै नै उत्तम कुरो भन्नुभएको छ, ज्ञात्वा ज्ञात्वा च कर्मणि और ज्ञात्वा ज्ञात्वा च कर्माणि जनो यमनुतिष्ठति विदुषा कर्म सिद्धि स्यात् तथा न विदुषो भवेत्। एकदम शास्त्रको हेर्नु कति अद्भुत कुरो भनेको छ यहाँ। एउटा चाहिँ मनुष्यहरू जानेर बुझेर गरेको साधन हुन्छ, एउटा अन्जानमा गरेको, एउटा अन्जानमा बिना बुझेर त्यसै लै लैमा लागेर देखादेखी गरेको साधन 50 वर्षमा पनि केही हुँदैन, 60 वर्षमा पनि केही हुँदैन, जीवनको 80 वर्ष बित्दा पनि केही हुँदैन। त्यही फुलबत्ती चढाइरहन्छ यताउता, उँधौली उँभौली भन्यो, यो भन्यो, ऊ भन्यो, गयो जीवन त्यसै। परमात्मासँग हामीहरूको अट्याचमेन्ट हुन पाएन, त्यसै गयो जीवन। अनि एउटा चाहिँ बुझेर गरेको हुन्छ, जानेर गरेको हुन्छ, सन्त महापुरुषहरूको सङ्गत गरेर गरेको हुन्छ, त्यो कर्म चाहिँ हामीहरूको 5 मिनटमै परम शान्तिको अनुभव हुन थाल्छ। त्यसो हुँदा त्यो कुरो बुझेर गर्नु अरे, नबुझिकन गरेको कहिलेसम्म गर्ने, कहिलेसम्म यो फुलपातीहरू चढाइरहने, कति कति समय लाग्छ, कति कति जन्म जान्छ। आफूले गरेर हुँदैन जबसम्म कोही मार्गदर्शक नहुँदा। विद्यार्थीहरू आफै पढेर हुँदैन, पढेर पनि नभएर कोचिङहरू जान्छन्, देशमा पढेर नभएर विदेशमा गएर पढ्दैछन्। त्यसो हुँदाखेरि उच्च अलि राम्रो धन सम्पत्ति पाउनलाई अनि धेरै पढाइ पनि गर्नु पर्दो रहेछ, ठुला ठुला कोचिङ लिनु पर्दछ। त्यस्तै हामीले पनि यो सत्सङ्ग भनेको त्यसै गर्ने, सन्तहरूको सङ्गत र राम्रा राम्रा सन्तहरूको त्यो पुगेका सन्तहरूका सङ्गत गऱ्यौँ भने केही पनि हुँदैन। यस्ता महापुरुषहरूको सङ्गत गऱ्यौँ भने केही पनि प्राप्त हुँदैन जीवनमा। अनि यो विचार गर्नु होला, नविचार, यो विचार गर्ने समय छ यो। अहिले भगवान्ले कृपा गरेर दिएको छ यो अवसर, यो अवसरलाई चाहिँ चुक्न नदिने अनि यो अवसरलाई चाहिँ त्यसै नजाओस् अरे। अनि त्यसो हुँदाखेरि विचार गर्नु, यो नसोच्नुहोस् अहिले हाम्रो उमेर केही छैन, के थाहा एकछिनमा पुर्लुक्कै गयो भने, अब कहिले कोरोना आयो, कहिले के हो, कहिले भुइँचालो आउँछ, कहिले केही भयो भने बस राम नाम सत्य, फेरि के गरिन्छ? मनमा सोचेको कुरो मनमै रहन्छ। त्यसो हुँदा पछिलाई केही कुरो राख्ने होइन, छिटै गरेर र भगवानको शरणमा रहेर भगवानको भजन गर्नुपर्छ। आफूले मनमानी होइन, यो परम्परागत माथिबाट आएको, भगवानबाट आएको त्यो मन्त्र चाहिँ प्राप्त हुनुपर्छ। मन्त्र त लाखौँ छन् नि, तर त्यो परम्परागत मन्त्र जपेर हामीहरू पार हुन सक्छौँ। यी कुराहरू बुझ्नुपर्छ। भगवान भन्नुहुन्छ जानेर गरेको एउटा अन्जानमा गरेकोमा, अन्जानमा गर्नेहरू त्यसै नै ओझलमा परेका छन्, जानेर बुझेर गरेका धेरै अगाडि बढेका छन्। अनि यसमा पनि बुझ्नुपर्छ। त्यसैले त हामीहरू चाहिँ केही बुझ्दैनौँ, कसैले केही भन्दै अरू विधर्मीहरूको हातमा परेका छौँ। विधर्मीहरूले नै आफ्नो अड्डा जमाएका छन्। त्यो विधर्ममा नफस्ने कदापि। सनातन धर्म स्वधर्म निधने श्रेयस परधर्म भयावह। आफ्नै धर्ममा मर्न उचित छ, अर्काको धर्म अपनाउनु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ हामीहरूले। अब यता यो कुरो सोचेर नन्द बाबा भन्नुहुन्छ कि पर्जन्यो भगवान इन्द्र मेघास्तस्यात्ममूर्तयः तेभिर्वर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। वाह, यो पर्जन्यो भगवान इन्द्र, यो पर्जन्य जो मेघ हुन्छ नि, वर्षा गराउने वाला स्वामी, अनि उसका स्वामी को रहेछन्? इन्द्र चाहिँ वर्षा गराउने वाला स्वामी हुन् अरे। अनि यो मेघ, यो बादल सबै उनकै स्वरूप हो अरे। अनि समस्त प्राणीहरूलाई तृप्त गराउने वाला जो जीवन दान दिनेका लागि वर्षा, जल वर्षाउने वाला पनि इन्द्र। अनि यो हामीहरूको, यसैले हामीहरू इन्द्रको पूजा गर्छौँ। यो धर्म हाम्रो कुल परम्परा, हाम्रो चाहिँ कुल परम्पराको अनुसार चलेको हो। जो मनुष्य काम, लोभ, भय अथवा द्वेषवश परम्परागत धर्मलाई छोडिदिन्छ, उनलाई कहिले पनि मङ्गल हुँदैन अरे, कहिले पनि हुँदैन। हेर्नुहोस् है त, एउटा तुलसीदासजीको त्यो दोहा फेरि पनि सुन्ने योग्य छ कि रवि पञ्चक जाके नहीं, ध्यान दिएर सुन्नु, रवि पञ्चक जाके नहीं, ताही चतुर्थी नाही, वाही तृतीया घेरे रहे, वाही सप्तक घेरे रहे कबहु तृतीया नाही। रवि पञ्चक जाके नै, रवि पञ्चक भने अब यसको अर्थ पनि बडा अटपटो छ। रवि, सोम, मङ्गल, बुध, गुरु, जसको जीवनमा गुरु छैनन् भन्न खोज्यो। रवि पञ्चक जाके नहीं और ताही चतुर्थी नाही, चतुर्थी भनेको बुधबार हुन्छ, बुद्धि अहिले त्यहाँसम्म पुगेको छैन भगवानसम्म, त्यो भन्न खोजेको। अनि वाही सप्तक घेरे रहे, सप्तक भनेको शनिबार पर्छ सातमा, रवि सोम मङ्गल गुरु सप्तक घेरे रहे, शनिले घेरिरहन्छ अरे। अनि कबहु तृतीया नाही, कहिले तृतीया हुँदैन अरे। तृतीया भनेको मङ्गल, उसको जीवनमा मङ्गलै हुँदैन अरे। अनि अब भनौँ त यो एकछिन अलिअलि यसो उसो गर्दा भएन नि, परम मङ्गलमय जीवन हुनु पर्यो नि। त्यसैले अब यो कुरा सुनेपछि हामीले छोड्नु हुँदैन, कहिले मङ्गल हुँदैन, हाम्रो परम्परा हो भन्नु हो नन्द बाबाले। अनि भगवान भन्नुहुन्छ, सुन्नुहोस् पिताजी, कर्मणा जायते जन्तुः कर्मणैव विलीयते, सुखम दुःखम भयं क्षेमं कर्मणैवाभिपद्यते। वाह, कति अद्भुत कुरो भन्नुभयो। कर्मणा जायते, कर्मका द्वारा मनुष्य पैदा हुन्छन्, कर्मका द्वारा नै मृत्यु हुन्छ।
अनि कर्मका द्वारा मृत्यु हुन्छ, सुख र दुःख पनि कर्मको द्वारा मिल्छ, भय और मंगल पनि कर्मका द्वारा नै हुन्छ। जब सबै कुरो कर्मको द्वारा हुँदैछ भने इन्द्र हामीलाई के सुख दिने हुन्? हामीले त्यसो भुलमा किन बसेको हामी? ए हो भने अनि किन होइन त? हो नि पिताजी। अनि अरूले भने अनि के गर्ने त? गोवर्धनको पूजा गर्नुपर्छ, गिरिराजजीको प्रत्यक्ष प्रकट भएर आउनुहुन्छ, हामीहरूलाई लाभ हुन्छ, अनि हामीले भोग लगाएको लिनुहुन्छ उहाँले, हामीहरू सबैलाई आनन्द गरिदिनुहुन्छ। ल त्यसो भने अनि कसरी पूजा गर्ने त भन्दा पच्यताम विविधा पाका, अनेक प्रकारका पकवानहरू बनाउनु अरे, अनि सबै मिलेर जाउँ अरे गोवर्धनको तलेटीमा, अनि पूजा गरौँ, गोवर्धनलाई भोग लगाउँ। अनि त्यो कन्हैयाको बात दुई चारजनाले त मानेका थिएनन्, तर बात भयो। अनि सबैले मिलेर गएर पूजा गर्न थाले। ब्राह्मण देवहरूले मन्त्र बोल्नुभयो, हरि ओम भद्रं कर्णे
शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वीर्वसेमहि देवहितं जदायुः।
अनि पूजा गर्दा सबभन्दा पहिले कर्ता चाहियो नि, कसलाई बनाउने पुजारी? अरूले भने भैया या कन्हैया के बात सुन के हम आए हैं और ये कहेगा पुजारी की कोई गल्ती हुई या ये बना दो पहले, पुजारी कन्हैयालाई नै बनाउनु पर्छ भनेर कन्हैयालाई नै बनायो। अब संकल्प आदि भयो अनि पूजा हुन थाल्यो। हरि ओम सहस्र शीर्षा
पुरुषः सहस्राक्षः सहस्रपातः स भूमिगुं सर्वतः श्रुत्वा प्रतिष्ठदशाङ्गुलम् आसीदन्तरिक्षगुं श्रीष्णोधोः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोता तथा लोकान् अकल्पयन्।
नाभ्या श्रीश्चते
लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनौ व्यातम् कृष्णनिघाणः इघाण सर्वलोकम् इघाण।
हरि ओम गणानां त्वा
गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्मा।
अम्बे
अम्बिकें बालिके नवानयति कश्चन स्वस्वस्तस्वकः सुभद्रिकां काम्पीलवासिनीम्।
हरि ओम। यसरी वेद मन्त्र भने का उच्चारण गरेर पूजन भयो बडा आनन्दले। अब भोग लगाउने बेला आयो अनि भोग लगाउन थाल्यो। भोग लगाउँदा अनि सबैले मन गरे कि हामी पनि भोग लगाउँ, सबैले लगाउनु भयो। लगाउँदै गए, लगाउँदै महाराज भोग लगाउँदा भगवान्ले लामा अनि प्रकट हुनुभयो थिएन, ए कन्हैया अभी तक त प्रकट न भए। अरे सब अपने अपने नेत्र बन्द गर। सबैले नेत्र बन्द गर्दा अनि एकछिनपछि त भगवान आउनुभयो। नेत्र खोलो, अब खोलेर हेरेको त भगवानको दर्शन भयो। बोल गिरिराज महाराज की। सबै खुसी भए। अब दिन थाले भोग, बडे बडे टोकनामा राखेको छन्, धेरै धेरै 56 भोग 36 व्यञ्जन अर्पण गर्दै गए। भगवान लिँदै गर्नुभयो, साफ भयो, केही पनि बचेन, सब स्वाहा। अनि ब्रजवासीहरू भन्न थाले, भैया हमारे तो समझ में बिल्कुल नहीं आई। बोले कहाँ भयो? अरे या कन्हैया के बहकाव में आए गए और हमने बड़ी गलती करी। हम इंद्र की पूजा करते तो थोड़े बहुत स्वाहा स्वाहा करके हवन करते, सब सौदा हमारा ही हो। तो अब तो हम पे बहुत बड़ी भारी भूल हो गई है, गलती है गई। और कन्हैया सुन लेते हैं, बोले भैया कहाँ कह रहे हैं? अरे कहाँ कहें, ये तो तुम आज तो बेकार रह गए कन्हैया तेरी बात मान। अरे भैया हमारे गिरधर जी ऐसे नहीं, गिरिराज महाराज ऐसे नहीं है, तुम जितने तुमने लाए उससे 10 गुना देवे वाले हैं। 10 गुना? हाँ जी। अब सब नेत्र बंद करो, सबले नेत्र बन्द कर दिए, सबैले आँखा बन्द गरेको थियो। त्यसपछि भगवान्ले और यति दिनुभयो त्यहाँ पहिले भन्दा पनि 10 गुणा अब नेत्र खोलेर हेर्छन्, जता हेऱ्यो त्यतै बडा बडा भगौनामा बडे बडे, जहाँ रबडी छ, खीर छ, पुवा छ, पुडी छ, रसभरी छ, बुन्दी छ, अनि कति कति चिजै यहाँ त भरेको फल फलारीहरू, ड्राई फ्रुट्सहरू सबै कुरो भरपुर छ। अनि खुसी भएर भने, बोल गिरिराज महाराज की, बंसी वाले की, बोल राधा रानी की जय जय श्री राम।
जय हो, जय हो, जय हो। श्री राधे। शाबाशे बंसी वाले शाबाशे।
अब त बंसी वालेलाई स्याबासीहरू दिन थाले ब्रजवासी। ल हेर्नु त, तर एउटा है गोपनीय कुरो छ, यो बंसी वालेको स्याबासी नै त्यो प्रसादको स्याबासी भयो, त्यो चाहिँ यो चाहिँ बुझ्नुपर्ने। अनि ब्रजवासीहरू प्रसादका धेरै नै प्रेमी हुन्छन् है। अनि आज पनि ब्रजमा यदि दाल चावल सब्जी सबै कुरो भयो भने त्यतिले पसन्द छैन। यहाँ बस्नुभएको छ एकजना मोहनदासजी, गैँडाकोटमा आउनुभयो हाम्रा, अहिले गैँडाकोटका जो उत्तराधिकारी हुनुहुन्छ उहाँले बोलाउनु भयो। अनि नजाने कति कति प्रकारका नदीहरू भयो, के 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 सबै कुरो, पनिर मटर के कोही 25-30 प्रकारका सामान थिए होला। अब त्यो भोजन गरेर जानुभयो। अनि मन्दिरमा पुगेपछि बाबा कैसे बढ़िया रहा, आनन्द रहा, बोलेको 2 पैसा का नहीं था भन्नुभयो। 2 पैसाको थिएन अरे, किनभने मिठा त था ही नहीं उसमें, गुलियो चिज त केही थिएन अरे। ए अब बिना गुलियो ब्रजवासीलाई त गुलियो चाहियो, रोजै चाहिन्छ। कोही अतिथिहरू आए यदि खिर बनाएनन् भने, हलुवा बनाएनन् भने, त्यहाँ केही अरू केही छैन भने एउटा चिनीको धुलो हुन्छ नि, बुरो बन्छ, त्यसमा घिउ हालेर पनि दिएकै हुन्छ। त्यहाँ त्यस्तो छ। अनि उनीहरूले कहिले हेर्दैनन्, अनि सधैँ गुलियो खान्छन्। अरू सबभन्दा कम सुगरको रोग ब्रजमा छ, सधैँ खान्छन्, मस्त रहन्छन्, सबभन्दा कम त्यहीँ छ। गाउँका गाउँमा सुगरै छैन त्यहाँ। ल हेर्नु त अब। अनि मान्छेहरू चिन्ता गरेर क्या यार यसले सुगर हुन्छ, उसले सुगर हुन्छ, त्यसैले भइरहेको छ धेरैलाई चाहिँ। किन त्यति भन्ने, अरे आनन्द नै रहने नि, भगवान्लाई भोग लगाउने, प्रसाद पाउने, खुब आनन्द भएर रहने। यो धेरै अनि यसले पनि यो गर्छ कि उसले ऊ गर्छ, खानुभन्दा पहिले नै कल्पना हुन्छ, त्यो कल्पना भित्र आउँदो रहेछ। त्यसैले धेरै त्यो कल्पना नगर्ने। अनि यसरी यो बडा सुन्दर प्रसङ्ग सुन्दै हुन्थ्यो गिरिराजजीको, सबै खुसी भए। अब भगवान्ले भन्नुभयो परिक्रमा गरौँ, सबैलाई भोजन गराएर प्रसाद पाए सबैले, अब परिक्रमा दिन थाले जयकारोका साथमा सबैले परिक्रमा दिए। परिक्रमा दिएर आइसकेपछि ब्रजवासीहरूले स्पेसल जयकार हुन् यिनीहरू। बोले के जयकार हो? बोल बंसी वाले की, बोल गिरिराज महाराज की, बोल दाऊ दादा की, बोल राधा रानी की जय जय श्री राम।
जय हो, जय हो, जय हो, जय हो। श्री राधे।
यी जयकारा उनीहरूका स्पेसल छन् है। अनि जुन गाउँमा हुन्छन् त्यो गाउँका ठाकुरजीको नाम पनि लिएर दिन्छन्। अब उनीहरूले बडा प्रेमले परिक्रमा दिए। अनि परिक्रमा दिएर अनि जान्छन्, सबैले प्रसाद लगे, सबैलाई मिल्नुपर्छ भनेर अब लिएर गए। यता इन्द्रलाई थाहा भएछ, अरू गडाङ र गुडुङ गर्दै अब त पुरा ब्रजलाई डुबाउन आदेश पो दिए उनले। अब त ब्रजवासी घबराउन थाले, कन्हैया कन्हैया हे कृष्ण के गर्ने अब हेर्नु यो आपत र विपद। बोले चिन्ता नगर, जाउँ गोवर्धन तलेटी। वहाँ गएर भगवान्ले त्यो गोवर्धनलाई यसरी उठाउनु भयो, एउटा देब्रे हातको कान्छी औँलाले नै उठाइदिनु भयो। अनि सबैले आओ, सबै भित्र आओ, जतिसुकै वर्षा गर्ने थियो केही आपत्ति छैन।